Subscribe now and press.
त्यही हाम्रो एरियामा सजिलो कति सजिलो हुन्छ जब गरियो। अलि टाढा जानेले बोरा माग्नुहोस् है, बोरामा पाउनु। टाढा बस्नेहरूलाई लान सजिलो हुन्छ।
के नाम? अर्पणा कल्पना अर्पणा।
अलि टाढा बस्नेहरूले चाहिँ त्यो बोराको माग्नुहोस् है, लान सजिलो हुन्छ।
अब यो वडा कार्यालय भनेको तपाईँको यो जनताको जो सेवाको लागि बनेको ठाउँ हुनाले उहाँले मलाई हिजो फोन गर्नुभएको थियो, यसरी म फलाना उनीहरूलाई बाँड्न लाग्न भन्नुभएको थियो कि मैले जी असाध्यै राम्रो काम गर्न लाग्नु भएको छ हजुरले, आउनुहोस्, ठाउँ छ बाँड्नुहोस्, जजनालाई मन लाग्छ बाँड्नुहोस्, टाइम मिलाएर बाँड्नुहोस् भन्दै उहाँले आएर बाँड्नु, त्यही हो। र हामीले कसैलाई पनि तपाईँको रोक्दैनौँ। अब राम्रो काम गर्ने मान्छेहरूलाई यो वडा कार्यालयबाट के काम हुन्छ भने हामी त्यसको सबैलाई हामी स्वागत साथ हामी सहयोग गर्छौँ।
अब यसरी कलाकारहरूले त यसरी राहत तपाईँहरूको वडामा आएर यसरी वितरण गरिरहेका छन् होइन? हजुरहरूको वडाबाट चाहिँ कसले कति सहयोग पायो होला त, राहत कति वितरण गर्नुभयो?
अहिलेसम्म हामीले तपाईँको करिब करिब 4,500 जति मान्छेलाई चाहिँ अब डेरा बस्ने मान्छेहरूलाई बाँडेको छौँ। अब सबैलाई पुर्याए जस्तो लागेको छ, रिपिटेड पनि भएको छ है। अब भोलि हामीले 11 बजे तपाईँको चाहिँ यहाँका स्थानीयवासीहरू, जो तपाईँको स्थानीयवासी घर हुने मान्छेमा त सबैको सुखी हुँदैन, घर हुने मान्छेमा पनि केही दुखी मान्छेहरू तपाईँको कोही कोही अप्ठ्यारो पर्ने मान्छेहरूलाई भोलि हामी 11 बजे बाँड्दैछौँ। त्यसपछि अब हामीले अब जस्तै अपाङ्ग विद्यार्थी खान नपाएका मान्छेहरूलाई घर घर गएर तपाईँको घर होम डेलिभरी सिस्टमबाट पनि हामी बाँडिरहेको छौँ।
काठमाडौँको धेरै वडाहरूमा अलिकति विवाद यो राहतको बारेमा भएको छ। हाम्रो 29 नम्बर वडा चाहिँ कस्तो भयो, त्यो विवादको विषयमा चाहिँ कस्तो रह्यो यहाँको?
खै त्यस्तो अहिलेसम्म खासै विवाद त देखिएको छैन जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो पनि अब बाहिरबाट हेर्ने मान्छेहरू अलिकति डिस्टेन्स चाहिँ हामीले अब जुन काम गर्नुपर्ने जुन सोसल डिस्टेन्स त्यो काम गर्न सकेन मान्छेलाई चिन्ह लाउँदाखेरि पनि अब तपाईँको बाँध्दैन के गर्ने, त्यो चाहिँ अलिक गाह्रो हो, त्यो हाम्रो असफलता हो।
डिस्टेन्स मात्रै। ए हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। कोरोनै भाइ छ
तपाईँको अध्यक्ष भन्नुहोस् न।
उपत्यकाबाट चाहिँ
यो आज चाहिँ यहाँ राहत वितरण कार्य भएको छ, यो धर्मराज पोखरेललाई पनि कति जतिजनालाई बाँडियो आज यहाँ?
आज चाहिँ मोटामोटी यहाँ चाहिँ 100 जना लगभगलाई बाँडियो होला। र हाम्रो उद्देश्य के थियो भन्दा मैले खोटाङमा राहत वितरण गर्दाखेरि त्यहाँको मेयर वडाध्यक्षलाई राखेर बाँड्न खोजेको थिएँ, अवरोध आयो। अहिले अध्यक्षज्यूले एकदम स्वभावको हामी कुराकानी गऱ्यौँ, ठिक छ तेरो सम्पत्ति तैँले आफै बाँड्न पाउँछस्, दान धर्म पुण्य गर्न पाउँछस् भन्नुभयो। अत्यन्त खुसी लाग्यो र उहाँसँगै उहाँको वडाकै प्राङ्गणमा बाँड्न पाइयो। त्योभन्दा गौरवको विषय अरू केही पनि। र हामी कलाकारको लागि अत्यन्तै दिनै कमाएर दिनै खाने पेसा हाम्रो हो। अहिले कुनै चाहिँ तपाईँको दोहोरी साँझहरू चलेको छैनन्, कुनै चाहिँ डान्स बारहरू चलेको छैनन्, कुनै भिजुअलहरू गर्न पाइएको छैन। विभिन्न पीडामा बसेकोलाई एक छाक भए पनि 10 किलो चामलले वास्तवमा त पुग्ने त होइन, तर जे सक्यो त्यही बाँडियो। थोरै भए पनि यसलाई सन्देश जाओस्, राहतको प्याकेज दिउँ भनेर हो। अब हामी डाटा कलेक्सन गर्दैछौँ। डाटा कलेक्सन गरिसकेपछि तपाईँको के छ भने विदेशबाट पनि इच्छुक मान्छेहरूले चाहिँ हामी सहयोगी गर्न चाहन्छौँ भनेर सहयोगी हातहरू धेरै चाहिँ यो म्यासेज गयो। अब हामीले युकेमा रत्न राई हुनुहुन्छ, राजेश पायलको भयो, तपाईँहरूले नाम सुन्नुभएको होला, उहाँले पनि भन्नुभएको छ धेरै त्यस्ता लगायतले म कहाँ अमेरिकाबाट पनि धेरैले फोन गर्नुभएको छ। यो संस्थागत बाँड्ने, अब व्यक्तिगत हामी बाँड्न सक्दैनौँ होला। धर्म पोखरेलले अथवा बद्री पङेनीले अथवा प्रकाश भट्टले मात्रै अथवा कुश ढकालले मात्रै अथवा होइन हरिले मात्रै गर्न सक्ने एउटा व्यक्तिगतले गर्न सकिँदैन होला। तर हामीले अब यो हामी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको मानव सदस्य पनि हो, निमर्तमा अध्यक्ष यहाँ हुनुहुन्छ होइन, विभिन्न पदाधिकारी हुनुहुन्छ। हामीले अब भरे के चाहिँ सरसल्लाह गर्छौँ भने यो एक किसिमको म्यासेज जाओस् र साँच्चै पीडितले राहत पाओस्। यहाँ पीडितका नाममा चाहिँ राहत वितरणमा पनि तलमाथि भइरहेको देखिरहेको छ, पाउनेले पाइरहेको छैन, नपाउनेले पाइरहेछ र राज्यले त्यति गर्न सकेको छैन। हुन त वडा अध्यक्षज्यूलाई त्यति पिन्च नहोस्, राज्यले डाटा कलेक्सन गर्नुपर्ने हो, सकिरहेको छैन, उहाँहरूले भ्याउनु पनि भएको छैन। किनभने उहाँ अहिले खाजा वितरणको हेरी हामीले होइन लथालिङ्ग आइरहेछन्, कसरी दिने सिस्टमेटिक भइरहेको छैन। यसलाई सिस्टमेटिक गर्ने नै उद्देश्य हाम्रो
आज बाँडिएका व्यक्तिहरू चाहिँ सर्वसाधारण यहाँको लोकल पनि हो कि कलाकारहरू?
होइन। अब यस्तो हो, दाल पिस्दाखेरि घुन एक दुईवटा पिसिन्छन्, त्यस्तै मात्रै हो। लोकल हामीले दिने उद्देश्य आज छैन, हामी डाटा कलेक्सन त थिएन। प्रकाश भट्टजीलाई हामी सरसल्लाह गर्दाखेरि चाहिँ उहाँको संयोजकत्वमा कतिजना चाहिँ कलाकारहरू पीडित हुनुहुन्छ, यतिले मात्रै पुगेको छैन। हामी कलाकारहरू हजारौँ छौँ, तर यहाँ 100 हाराहारी मात्रै दिएर म पुगो सन्तुष्टि छु भनेको छैन। तर मैले अघि यहाँहरूलाई निवेदन गरेँ, व्यक्तिगत के गर्न सकिन्छ, हामी संस्थागत अब ठुलो भोलममा 10 किलोको ठाउँमा हामी चाहिँ 2 बोरा दिन सक्छौँ कि, त्यो नै हो उद्देश्य हामी। र यति मात्रै भन्दा
म दाइको कुरा थोरै एकछिन मैले थोरै बोल्न चाहेँ। यो चाहिँ आज विशुद्ध के भने विशेष गरी हामीले सबै कलाकारलाई नै समेटेका हौँ, तर विशेष गरी नेपाली गीतको म्युजिक भिडियोहरूमा पछाडि नाच्ने जो भाइ बहिनीहरू हुनुहुन्छ, साइड डान्सर भनिन्छ अथवा उहाँ नृत्य कलाकारहरू हुनुहुन्छ, कोरस पनि भनिन्छ होइन, उहाँहरू चाहिँ एक त स्टुडेन्ट, दोस्रो कुरो फेरि प्रायः सबै गाउँबाट आउने र यहाँ बस्दाखेरि सबै भाडामा बस्ने भएको हिसाबले उहाँहरूलाई चाहिँ सबैभन्दा बढी असर परेको जस्तो लागेर आदरणीय दाईसँग चाहिँ त्यो कुरा हामीले राख्यौँ। राखेपछि दाईले चाहिँ ल म 100 जनासम्मलाई चाहिँ म एकै ठाउँबाट बाँडिदिन्छु, ल के अरे कलेक्सन गर्नु भनेपछि हामीले एउटा डाटा नै तयार गरेका छौँ। र यो विपन्न भन्दा पनि अब होला गाउँतिर त केही होला, तर यहाँ बस्दाखेरिको आर्थिक अवस्था भनेको एउटा विद्यार्थी त्यहीमाथि पनि एउटा गीतमा नाच्दाखेरि जम्मा 1000 रुपियाँ पाउँछ, त्यता यताउता काठको चिया खाँदाखेरि गाडी भाडा जाँदाखेरि 500-600 रुपियाँ बच्छ, त्यो पैसाले लगेर खाएर बस्नुपर्ने पढ्नुपर्ने बाध्यता सबै भएको होला। र यो केही यो यसले केही होइन धेरै मात्रामा राहत पुग्छ एकजना विद्यार्थीको लागि भनेर आदरणीय दाईलाई चाहिँ एकदमै मुरीमुरी आभार प्रकट गर्न चाहन्छु। यो एकदमै राम्रो ठुलो भएको छ। अझ यस्ता कलाकारहरू थुप्रै हुनुहुन्छ, थुप्रै छुट्नु भएको छ, हामी लिस्टिङ गर्दैछौँ अझै धेरै दाईहरूलाई चाहिँ।
यसमा अलिकति प्रकाशजीले भने जस्तै के चाहिँ भने शङ्कर भाइले 15-20 जना होलान् भन्ने, उहाँ दाङमा हुनुहुन्छ घरमै, होम क्वारेन्टाइनमा भनौँ न, अब त्यसरी सेफ ल्यान्डिङै बस्नु भएको छ। उहाँले के भन्नुभयो भने बद्री भाइसँग प्रकाश भाइसँग सरसल्लाह गरेर केही चाहिँ राहतको प्याकेज दिउँ न भन्ने कुरा आयो। अस्तिको दिनदेखि हामी कुरा गर्दै गर्दै डाटा कलेक्सन गऱ्यौँ होइन, हामी हतार हतार पनि होला, छुटपुट धेरै भएका छन्। यसलाई हामीले अलिकति के भने फेरि पनि हामी एक दुई दिन होमवर्क गर्छौँ र फेरि यसलाई कन्टिन्युस। मैले के भन्न खोजेको भने म धेरै सम्पत्ति भएर अथवा दान भिक्षा गर्न सक्ने हैसियत भएर होइन, तर मन भएर फेरि पनि हामी के गर्छौँ, फेरि अरू छुटपुटलाई पनि हामी गर्न सक्छौँ भन्ने नै हाम्रो उद्देश्य।
र सानो अझै कुरा के भन्छु भने कोही पनि अझै कलाकार हाम्रो नृत्यकार भाइ बहिनीहरू हुनुहुन्छ अथवा अन्य कोही कलाकार हुनुहुन्छ, हामीले पहिला आफ्नै घरलाई बनाउनुपर्छ भनेर हामीले चाहिँ आफै समिति भएको क्षेत्रमा चाहिँ लागेका छौँ होइन।
त्यहाँबाट सुरुवात गरेँ।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान मार्फतकै हो यो।
बद्री भाइ
फेरि यो यसलाई चाहिँ कस्तो भने दाइले सहयोग गर्नुभएको भने पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको मानवता सदस्य र त्यही सदस्य मार्फत चाहिँ उहाँले हामीले रिक्वेस्ट गरेको पनि उहाँ त्यही सदस्यको आधारले र यो प्रतिष्ठान अन्तर्गत नै अब यहाँ आदरणीय निवर्तमान अध्यक्षज्यू यहीँ हुनुहुन्छ, सचिवज्यू यहीँ हुनुहुन्छ, म केन्द्रीय सदस्य हुँ र हामीले यही पहलमा चाहिँ के अरे यही प्रतिष्ठान अन्तर्गत नै हाम्रो आखिर कलाकार सबै यो देशकै कलाकार हो र हाम्रो प्रतिष्ठानसँग पनि कहीँ न कहीँ आबद्ध भएका कलाकारहरूलाई हामीले यसरी त्यो समेटेका हौँ। र यदि कोही छुट्नु भएको छ भने कृपया अप्ठ्यारो नमानिकन भोकले मर्नुभन्दा केही चिजले हामीले होइन लाजले कोही पनि मर्दैन, तर भोकले मर्नुहुन्न।
लाज नमानिकन।
त्यसले गर्दाखेरि कोही यदि हुनुहुन्छ भने हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान अथवा व्यक्तिगत रूपमा यहाँ पुर्याइदिनुहोस् भनेर यहाँहरूले चाहिँ एकदम निवेदन गर्नुहोस्। हामीले सकेसम्म आज यस्तो आदरणीय दाईहरू हुनुहुन्छ, हामी सहयोगको लागि चाहिँ अपिल गर्नेछौँ।
आजको अब यसपछि कता
यसपछि चाहिँ हामी सामाकोसी होइन, सामाकोसीमा के चाहिँ भने हामीले एकै ठाउँ बाँडौँ भनेर चाहिँ गर्दाखेरि लोकेसन कसैको टाढा टाढा भयो, उताको बेल्टको लागि अलिकति हामी चाहिँ यहाँ बोलाउँदाखेरि हाम्रो समय पनि खेर जाने भएकाले हामी सामाकोसीमा त्यहाँ छुटपुट भएका कति जम्मा हुनुभएको छ त्यहाँबाट यहाँको राहतले पुगेन।
अब हामी फेरि सामाकोसी जाँदैछौँ, त्यता पनि फेरि हाम्रो
मैले अर्डर गरिरहेको छु फेरि अब 20-40 जना कति हुनुहुन्छ त्यहाँ, फेरि त्यहाँ पनि बाँडिन्छ र हामी फेरि त्यसपछि हामी बस्छौँ र पुरा डाटा कलेक्सन गरेर अब के त जस्तै अघि प्रकाश भाइले भने जस्तै हामीले लाजले भए चाहिँ त्यो 10 किलो चामल लिन लाजले नआएका पनि हुन्थ्यो कि भोकले मर्नुभन्दा त हामीले चाहिँ त्यो भए पनि केही खोले भाँडा बनाएर हामी खाएर फेरि त्यसपछि हामी के त लकडाउनभरिमा त हामी बाँच्नु त पर्यो होला, घर जानलाई घर घर पुर्याउने पनि व्यवस्था गर्न सकिन्छ कि, यो नै उद्देश्य हो।
यतिखेर निवर्तमान अध्यक्ष राष्ट्रिय लोकगीत तथा दोहोरी प्रतिष्ठानको निवर्तमान अध्यक्ष चर्चित गायक हुनुहुन्छ बद्री पङ्गेनीज्यू। अब प्रतिष्ठानकै आधिकारिक व्यक्तित्व हुनुहुन्छ, त्यही भएर प्रतिष्ठानले के के गरिरहेको छ राहतको प्याकेजका लागि अलिकति बताइदिनु।
यो खासमा कुरा सारमा त्यही नै हो। यो चाहिँ खास के छ भने विशुद्ध रूपमा धर्मराज पोखरेलले आफ्नो पसिना बगाएर कमाएको पैसाले सामान किनेर हाम्रो दोहोरी प्रतिष्ठान नेपालको माध्यमबाट वास्तविक पीडामा रहेका कलाकारहरू समक्ष पुर्याउने माध्यम मात्रै हामी बन्या हौँ। हामी प्रतिष्ठानले गरेका चाहिँ होइन, हामी माध्यम मात्रै हो। यो चाहिँ धर्मराज पोखरेलज्यूको हो।
आज धर्मराज पोखरेलको मार्फतमा
म यसै गरी उहाँ जस्तै हाम्रो संस्थालाई र कलाकारलाई माया गर्ने हाम्रा शुभचिन्तकज्यूहरूको सहयोगमा हामीले अरू धेरैलाई हामीले चाहिँ यो राहत हामी भन्दैनौँ, हामी सहयोग भन्छौँ है। यो सहयोग वितरण गर्ने काम चाहिँ हामी गरेका छौँ। तर यसरी यो तपाईँहरूको यति धेरै मिडिया चाहिँ पहिलोपटक हो, मैले त यसो नगरौँ भनेको थिएँ। अब संयोजकजीहरूले कसरी अब मिलाइदिनु भयो, तपाईँहरू पनि माया गर्नुहुन्छ, हाम्रै चाहिँ संस्थाभित्रको तपाईँहरू सबै हुनुहुन्छ। तर चाहिँ तपाईँहरूकोबाट के सन्देश आउनु पर्यो भने यो चाहिँ प्रतिष्ठानले गर्यो भन्दा पनि यो व्यक्तिगत रूपमा चाहिँ धर्मराज पोखरेलले गर्नुभएको हो। हामी एउटा माध्यम मात्रै हौँ। र फेरि पनि अप्ठ्यारोमा परेका तपाईँहरूको मिडियाबाट के भन्छ, अप्ठ्यारोमा परेको कोही पनि कलाकार हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। म यति मात्रै भन्न चाहन्छु। यहाँ हरिरागे हाम्रो सचिवज्यू, यो उपत्यका समन्वय समिति उहाँ उपत्यका उहाँले हेर्नुहुन्छ, प्रकाश भट्टज्यू हुनुहुन्छ, लगायतका हामी सबै छौँ। कोही पनि कलाकार भोके मर्न नपरोस्। यो वडा नम्बर 29 को हाम्रो अध्यक्ष दाइ यहीँ हुनुहुन्छ, उहाँको रोहबरमा उहाँको सहयोगमा पनि हामीले यो स्थल पनि पायौँ र अलिक केही कुराहरू सिक्यौँ पनि।
बाबु पछि पछि
यसरी हामी चाहिँ एउटा मात्रै माध्यम बनेका हौँ। र यो यसलाई चाहिँ तपाईँहरूको चाहिँ यो भिडियोले चाहिँ के सन्देश जाओस् भने अप्ठ्यारोमा परेकाहरूको लागि दोहोरी प्रतिष्ठान नेपाललाई माया गर्ने दाताहरू हुनुहुन्छ र प्रतिष्ठान सिङ्गो संस्था तपाईँहरूको साथमा छ। यति मात्रै बुझाइदिनुहोस्, अरू धेरै चाहिँ यो चाहिँ प्लिज।
यो सस्तो लोकप्रियताको लागि पनि होइन है।
यहाँभित्र नुन, तेल, चामल, साबुन सही फेरि दाल सबै छ है।
के नाम? के नाम? के नाम?
तिम्रो नाम टिका छ? के नाम? सजना खड्का। सजना खड्का। छैन सर, यो नाम टिपा छैन।
ल लेखेर राइट खड्का खड्का
सजना के रे? पोखरा नारायणखाल हो, पोखरा नारायणखाल। नम्बर पनि टिप्नु पाए पछि सजिलो हुन्छ। ए टिपा बस्ने नाम टिपे
अलिक पछाडि बस्छ नानी है, अलिक
पछि अरू अरू बेलाको लागि भनेर यो सबै
अहिले यति सक्यो, यति नै गर्यो
यो
है, अहिले यति सक्यो, यति गर्यो।
चिनिहाल्छ हजुर यहाँ कलाकारलाई। खास घर कहाँ भन्नु न? खोटाङ।
खोटाङको मलाई चिन्छौ?
ल अनि तिमीहरू सबैलाई यो सहयोग गर्ने चाहिँ दाइ हो नि फेरि है, उहाँ दाइ हो।
यो सबै दाइले खोटाङको दाइ हो।
बाबु म रात बाँड्छु एकछिनपछि है।
सुदूरपश्चिमकी चेली। ल
के नाम भाइ?
आकाश घर कहाँ हो?
है कहाँ हो? यो मैले व्यक्तिगत दिएको, भोलि पर्सि हामी फेरि कलेक्सन गरेर फेरि गरौँ है।
है
अहिले बाँच्ने काम गरौँ है।
उल्याएर खानु भाइ, एकछिन के गर्नु, यस्तै छ।
के नाम भाइ? है कहाँ घर? है
बुहारी
ए नातिनी हो क्या होइन?
मुसुरी हो यो,
के नाम? तारा हुँदैन। नम्बर टिपेको छ? नम्बर नभएको नम्बर टिपिहाल है।
मुसुरी तारा।
नम्बर टिपेको छ है। पछिको लागि हो क्या नम्बर टिपेको चाहिँ पछिको लागि हो।
केमा लान्छ त भाइ? ए दाइ, यो भाइलाई चाहिँ यिनीहरू टाढा गयो, त्यो बोराको दिनुहोस् है, अलि टाढाकोलाई बोराको दिनुहोस्। यो भाइलाई बोराको दिनुहोस् त, बोराको सजिलो हुन्छ।
पाल्पा हो कहाँ? होइन गाडी होइन कि उता सामान कसै बाँड्न जान खोज्या।
भाइको बसा कहाँ हो यहाँ?
नम्बर
हामीले चिनिहाल्छौँ जम्मै। सुन्नु पऱ्यो नि तपाईँले यो बेलामा। अनि त्यही त, हामी पनि त्यही त हो। ल छैन भने नाम लेखेर भने गर्नु पऱ्यो, अब आइसकेकालाई फर्काउनु मिलेन। नाम लेखाऊ अनि त्यसपछि
नम्बर टिपाउ नानी।
अलिकति टाढा
हेलो।
गोपाल भेरान्डालाई अलिकति सपोर्ट गरे यार, पुरानो एक्लै भयो।
के नाम? नाम के छ?
नमस्कार आदरणीय दर्शक महानुभावहरू, हाम्रो आवाज अनलाइन टेलिभिजनमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हामी यो कोभिड-19 ले संसारभर असर पारिरहेको छ। यो बेलामा नेपालमा पनि धेरै संक्रमितहरूको संख्या बढिरहेको छ। लकडाउनले गर्दाखेरि धेरैको जनजीवन प्रभावित बनेको छ। कतिलाई साह्रो गाह्रो परेको अवस्था छ। यो बेला धेरैलाई लकडाउनले गर्दाखेरि घरमा चुलो बाल्न पनि असहज परिरहेको परिस्थितिमा एकजना सर्जक जो खोटाङको हुनुहुन्छ, प्रसिद्ध गायक, त्यसैगरी उहाँ समाजसेवी पनि हुनुहुन्छ, पेसाले इन्जिनियर हुनुहुन्छ, धर्मराज पोखरेलले आफ्नो व्यक्तिगत तर्फबाट आज धेरैजनालाई यहाँ राहत वितरण गर्नुभएको छ। हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। यहाँ चाहिँ विशेष गरी आज कलाकारहरू, त्यसै गरी टेक्निसियनहरू जो पर्दाभन्दा बाहिर रहेको हुन्छ, विशेष गरी नेपाली चलचित्र, नेपाली म्युजिक भिडियो, मुभी, विभिन्न दृश्यहरू छायाङ्कनको बेलामा चाहिँ काम गर्ने उहाँहरूलाई टेक्निसियन भनिन्छ। उहाँहरूलाई त्यसै गरी कोरसमा नाच्ने डान्सरहरू अनि गायक गायिकाहरूको निम्ति चाहिँ यो राहत वितरण भइरहेको छ। हामी धर्मराज पोखरेलसँग पनि केही कुराकानी गर्नेछौँ।
Subscribe now and press